Hello again. I would like to begin the webinar now. First and foremost, thank you all for participating in the webinar on the new shift management module today. I am Samriddhi Karki from Business Development Department, and I am the host for today's webinar. समस्याहरूको कुरा गर्न पर्दा सिफ्टमा काम गर्नुहुने टिम और अर्गनाइजेसनहरूले अहिले पनि डेली स्ट्रगल गरिराख्नु भएको छ। एचआरले एक्सेल चलाउनुहुन्छ, म्यानेजरहरू वाट्सएप र पेपरमा रोस्टर म्यानेज गर्नुहुन्छ, अनि कहिले अटेन्डेन्स छुट्छ त कहिले ओटी गलत हुन्छ त कहिले सिफ्टहरू पनि ओभरल्याप हुन्छ। यसले गर्दा टिम पनि कन्फ्युज हुन्छ, HR, team leader, supervisor, manager सबैजना फ्रस्ट्रेटेड हुन्छन्। अहिलेको दिनमा पनि यो सब म्यानुअल गर्नुपर्छ भने त्यो त ठिक होइन नि। You don't deserve it. What you deserve is सजिलो सेटअप जुन म्यानेजर सुपरभाइजरले आफै म्यानेज गर्न सक्नुहुन्छ र सबभन्दा महत्त्वपूर्ण मोबाइल जुन हाम्रो हातमा नै हुन्छ र त्यसबाट सबै प्रोसेस गर्न मिल्ने सिस्टम। यो module factory, hospital, call center, IT company लगायत सबैको लागि काम लाग्ने गरी बनाइएको छ। स्टाफ रोटेट गर्नुपर्ने होस् वा नाइट सिफ्ट म्यानेज गर्नुपर्ने होस् अथवा ओटी क्यालकुलेट गर्नु पनि स्मार्ट तरिकाले गर्न मिल्छ। सिम्पल, कन्फिगरेबल अनि मोबाइल इनेबल। अब सिफ्ट म्यानेज गर्नको लागि डेस्कटप चाहिँदैन। रिगो एचआरको मोबाइल एपबाट तपाईँले सिफ्ट बनाउने, अटेन्डेन्स अप्रुभ गर्ने, नोटिफिकेसन पठाउने, ओटी र अलाउन्स ट्र्याक गर्ने जस्ता कुराहरू सजिलै गर्न मिल्छ। रिगोको मद्दतले सबै एकै ठाउँबाट सजिलैसँग गर्न सकिन्छ अनि यो सिस्टम पुरै इन्टिग्रेटेड छ। लिभ, अटेन्डेन्स, पेरोल सबैसँग कनेक्ट हुन्छ। सिफ्ट बनाउन बित्तिकै लिभ भ्यालिडेट हुन्छ, ओटी क्यालकुलेट हुन्छ अनि पेरोल त्यसमा सबै सही डेटा जान्छ। कुनै पनि एक्स्ट्रा काम छैन, सबै अटोमेसनबाट। आजको एजेन्डासहरू भनेको फर्स्टमा टाइम, सिफ्ट टाइमिङ र प्याटर्नको सेटिङ, टिम सेटअप, सुपरभाइजरले स्केड्युल गर्न सक्ने, अटो अटेन्डेन्स, ओभर टाइम र नाइट सिफ्टको क्यालकुलेसन, सिफ्ट रिपोर्ट अनि क्लोजर समरी। सबै प्र्याक्टिकल चिजहरू हुन् जुन दैनिक काममा काम लाग्छन्। अब हामी एक्चुअल सफ्टवेयरमा चाहिँ सिफ्ट म्यानेजमेन्ट कस्तो हुन्छ भनेर देखाउन गइरहेको छौँ र त्यसको लागि चाहिँ मैले सन्दीप सरलाई ह्यान्डओभर गर्न चाहेँ।
Thank you समृद्धिजी। नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ आजको हाम्रो यो सिफ्ट सेड्युलको वेबिनारमा। म सन्दीप पाण्डे आजको रिगोको रिप्रेजेन्टेटिभमा सिफ्ट मोड्युलको सबै कुरा सिस्टममा सजिलो र छिटो कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउने क्रममा उपस्थित भएको छु। सुरुमा सिस्टममा जानु अघि नर्मल सिफ्ट इम्प्लोइ र रोस्टर सिफ्ट इम्प्लोइ चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नर्मल सिफ्ट इम्प्लोइ भनेको के हो त भन्दाखेरि हाम्रो अर्गनाइजेसनमा कुनै पनि इम्प्लोइलाई डाइरेक्ट हामीले सधैँ एउटै टाइमहरू असाइन गरिदिन्छौँ भने त्यो हाम्रो नर्मल सिफ्ट इम्प्लोइ हुन्छ। र रोस्टर इम्प्लोइ भनिसकेपछि उहाँहरूको अर्गनाइजेसनमा टाइम चाहिँ नर्मल इम्प्लोइको जस्तै सधैँ एउटै फिक्स नहुने हुँदा त्यही कुरालाई एड्रेस गर्दै नेपालको कन्टेक्स्टमा रहेर हामीले सबै अर्गनाइजेसनहरूको के कस्तो रिक्वायरमेन्टहरू छ भन्ने कुरालाई ध्यानमा राखी हामीले रोस्टर इम्प्लोइको टाइम, एटेन्डेन्स, लिभ साथै ओभर टाइमको छिटो र सजिलो तरिकाले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराको सोल्युसन दिएर हामीले यो रोस्टर मोड्युल बनाएका छौँ है त। यो भन्दै गर्दा अब हामीले सिस्टममा के कसरी गर्न सक्छौँ त भन्ने कुराहरूको प्रेजेन्टेसन हेरौँ है त। ल, अब हामीले सिस्टममा चाहिँ कसरी के गर्न सकिन्छ, रिगो सफ्टवेयरमा के गर्न सकिन्छ भन्ने कुराहरू हेरौँ है त। सुरुमा मैले भनेअनुसार इम्प्लोइलाई अब हाम्रो सिफ्ट इम्प्लोइ र नर्मल सिफ्ट इम्प्लोइ र रोस्टर इम्प्लोइ छुट्याउने कुराहरू छ। त्यसमा चाहिँ हामीले लिभ एन्ड टाइमको कन्फिगरेसन्समा गएर यहाँनिर इम्प्लोइ वर्क क्याटेगोरी भन्ने अप्सन छ। यहाँनिरबाट हामीले के गर्छौँ, रोस्टर हो कि हाम्रो नर्मल सिफ्टको इम्प्लोइ हो भन्ने कुराहरू यहाँबाट सिलेक्ट गरेर उहाँहरूलाई छुट्याउँछौँ है। त्यो भइसकेपछि बल्ल रोस्टर असाइन भएको इम्प्लोइहरू बल्ल यहाँनिर हामीले उहाँहरूलाई सेड्युल गर्न सकिन्छ र हामीले सेड्युल मोड्युलमा जान्छौँ। त्यसपछि रोस्टर सेड्युल मोड्युलमा गइसकेपछि यहाँको कन्फिगरेसन्सको पार्टहरूबाट सुरु गरौँ है त। कन्फिगरेसन्सको पार्टहरू भन्दै गर्दा सुरुमा हामीले कन्फिगर गर्दाखेरि हामीले सेड्युल्स भन्ने बित्तिकै अर्गनाइजेसनमा डिफ्रेन्ट डिफ्रेन्ट सिफ्ट म्यानेजरहरू हुन सक्नुहुन्छ जसले डिफ्रेन्ट टिमको चाहिँ हामीले सेड्युल गर्छौँ र त्यस्तो छ भने हामीले डिफ्रेन्ट टिमहरू पनि के गर्न सक्छौँ, यहाँबाट क्रिएट गर्न सक्छौँ र उहाँको चाहिँ म्यानेजर को हुनुहुन्छ, सिफ्ट म्यानेजर भनेर असाइन गरिदिइसकेपछि उहाँहरूले असाइन गर्न सक्नुभयो है त। यो पार्ट छ। त्यसपछि हामीले अब सिफ्ट टेम्प्लेट्स भन्नेमा जान्छौँ। सिफ्ट टेम्प्लेट्स भन्ने बित्तिकै हाम्रो अर्गनाइजेसनमा कुन कुन सिफ्टहरू छ त भन्ने कुराहरू हामीले सबै यहाँ पहिला सुरु हामीले क्रिएट गर्छौँ है। त्यो क्रिएट गर्दाखेरि अर्को अप्सन के छ भन्दाखेरि त्यो टाइमिङ चाहिँ यदि कुनै पनि एउटा टिमलाई युज हुँदैन भने त्यो अनटिक गर्न सक्छौँ र कुन कुनलाई युज हुन्छ हामीले त्यो टिक गरेर सेभ गऱ्यौँ भने पछि सेड्युल गर्दा त्यो टिमको एप्लिकेबल टाइम मात्र देखाउँछ है, त्यो पार्ट छ। त्यसपछि रोल्सको कुराहरू छ। रोल्स भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि सिफ्ट म्यानेजरले कुनै पनि दिनको सेड्युल गर्दै हुनुहुन्छ भने त्यो दिनमा चाहिँ सबै चाहिने इम्प्लोइ गर्नुपर्ने हुन्छ। चाहिने इम्प्लोइ भन्दै गर्दाखेरि जस्तै एउटा इक्जाम्पलको रूपमा एउटा कुनै होटेलमा कुनै एउटा रोस्टर म्यानेजरले रोस्टर बनाउँदै हुनुहुन्छ भने किचनको स्टाफ चाहिने सक्ने हुनसक्छ होइन, रिसेप्सनिस्ट चाहिने पर्ने हुनसक्छ, अर्डर लिने मान्छेहरू चाहिने पर्ने हुनसक्छ र त्यो सबै चाहिने मान्छेहरू चाहिँ नछुट्नुहोस् भन्ने कुरालाई देखाउनको लागि यो रोल्स डिफाइन गरिदियौँ भने इम्प्लोइलाई सेड्युल गर्ने बेलामा उहाँहरूको रोल पनि देखिन्छ र हाम्रो त्यही अनुसारले चाहिँ हामीले के गर्न सक्छौँ, सेड्युल गरिदिन सक्छौँ है त। त्यही भएर यो रोल्सहरू चाहिँ यहाँ क्रिएट गर्ने मात्रै हो, हामीले अन्त गएर हामीले त्यो असाइन पनि गरिदिन्छौँ है त। त्यो पार्ट छ। अनि अब ब्रेक्समा जाँदाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि एउटा लामो आवर्सको सिफ्ट छ भने त्यो सिफ्टमा कुनै पनि ब्रेकहरू चाहिन्छ भने चाहिँ त्यो पनि हामीले यहाँबाट क्रिएट गर्न सक्छौँ है त। अनि अर्को छ हाम्रो अदर अप्सन्स। अदर अप्सन्स भन्ने बित्तिकै यो चाहिँ हाम्रो एडभान्स खालको अप्सन्सहरू पनि छ यसमा होइन। अब यसमा अटो रिभ्यूको सेटिङ्स गर्न मिल्ने टाइपको पनि छ होइन, यो गर्छौँ हामीले। र यसमा चाहिँ मिनिमम एटेन्डेन्स भन्ने छ। अटो रिभ्यू गर्दै गर्दाखेरि हामीले यति पर्सेन्टेज कम्प्लिट नहुँदासम्म अटो रिभ्यू नहुने भन्नेवाला पर्सेन्टेज पनि हामीले यहाँ डिफाइन गरिदियौँ भने, हामीले यहाँबाट डिफाइन गरिदियौँ भने त्यही अनुसारले चाहिँ टाइमिङ आइदिन्छ है त। यो पार्ट छ। र लेट मार्किङको हाम्रो रिपोर्टिङहरू पनि आउँछ होइन। त्यही भएर सिफ्ट सुरु हुनुभन्दा अगाडि कति मिनट पछि चाहिँ हामीले लेट मार्किङ सो गर्ने त भन्ने कुराहरूको अप्सन्स पनि यहाँ छ। र म्यानुअल ओभर टाइम भनेर भनेको छ, यो ओभर टाइमको सेटिङ्स पनि हामीले यहाँबाट गर्न सक्छौँ है त। यसरी चाहिँ हामीले सुरुमा कन्फिगरेसन्सको पार्टहरू सकाउँछौँ। त्यसपछि हामी जान्छौँ सिधै इम्प्लोइज भन्ने सेक्सनमा। इम्प्लोइज भन्ने सेक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अघि नै क्रिएट गरेको रोल्स र टिम जुन हुन्छ हो त्यो इम्प्लोइ चाहिँ कुन टिममा र कुन रोल्समा हुनुहुन्छ त भन्ने कुराहरूको हामीले के गर्छौँ यहाँबाट डिफाइन गरिदिन्छौँ। तर यहाँ रिप्रेजेन्ट हुने सबै इम्प्लोइहरू को हुनुहुन्छ उताबाट हामीले जुन सेग्रिगेट गरेर उहाँ चाहिँ रोस्टर इम्प्लोइ हो भनेर देखाउँछौँ त्यो इम्प्लोइलाई मात्रै यहाँनिर डिस्प्ले गर्छ है, त्यो पार्ट छ। त्यसपछि हामीले अब यो सेड्युल गर्छौँ कुन टिममा हो भनेर, त्यसपछि रोलहरू डिफाइन गरिदिन्छौँ है त, यही पार्टहरू छ। त्यसपछि हामीले यो पार्ट पनि सकिहाल्छौँ होइन। त्यसपछि चाहिँ हामी के गर्छौँ अब सेड्युल गर्ने ठाउँमा जान्छौँ है। सेड्युल गर्दाखेरि हामीले अब जस्तै मानौ रोस्टर टिमलाई लिएर सेड्युल गर्दैछौँ भने यसरी चाहिँ हामीले एक हप्ताभरिको सेड्युल चाहिँ यहाँबाट गर्छौँ है त। यो गर्दै जाँदाखेरि यहाँ डिफ्रेन्ट कलर अप्सन्सहरू पनि देखिरहनु भएको छ होला होइन। यो कलर अप्सन्सले के के छुट्याउँछ त भनेर म थोरै भनिदिइहाल्छु है त। यो भनेको चाहिँ हाम्रो असाइन चाहिँ गरियो तर के भयो हाम्रो पब्लिस भइसकेको छैन भने चाहिँ यसरी देखाउँछ है। तर हाम्रो यहाँ चाहिँ असाइन भयो, यो पब्लिस पनि भएको छ भने ग्रिन डटले देखाउँछ, ग्रिन कलरले देखाउँछ। र अर्को यहाँनिर पिङ्क भन्ने पनि देखिरहनु भएको छ, यो पिङ्कले चाहिँ कन्फ्लिक्ट छ है भनेर देखाउँछ। किन कन्फ्लिक्ट छ भन्दा उहाँको लिभ पनि रिक्वेस्ट छ होइन, तर उहाँलाई फेरि असाइन पनि गरेको छ। यदि लिभ गरेको छ भने त असाइन गर्नु नपर्ने पर्ने होइन, त्यही भएर चाहिँ यसरी चाहिँ छुट्याउन सकिन्छ कलर अप्सनले पनि होइन। त्यसपछि चाहिँ अब के गरिन्छ भन्दा हामीले सेड्युल गर्दै जाँदाखेरि यहाँ खाली देखिरहनु भएको छ, सेड्युल गर्ने अप्सन्स पनि डिफ्रेन्ट छ है, हामीले जुन सजिलो लाग्छ त्यही अनुसार गर्न सकिन्छ। र म सेड्युल गर्ने अप्सनहरू भन्दै गर्दाखेरि सुरुमा हामीले इन्डिभिजुअल टाइपले पनि सेड्युल गर्न सकिन्छ। अब यो उहाँ महालक्ष्मी सन्तोषी भन्ने इम्प्लोइलाई चाहिँ अब कुन टाइममा चाहिँ हामीले सेड्युल गर्न सक्छौँ त्यो टाइम चाहिँ सिलेक्ट गरिदिने होइन, त्यसपछि चाहिँ उहाँलाई सेड्युल हुन्छ है। एउटा अप्सन यो छ। अर्को अप्सन भनेको हामीले यही टाइमिङ अरूलाई पनि एप्लिकेबल हुन्छ भने यसरी ट्र्याक डाउन गरेर पनि हामीले यहाँनिर गरिदिन सक्छौँ है त। यसरी ट्र्याक डाउन गर्दै हामीले सबै कुराहरू ड्र्यागबाट पनि मेन्टेन गर्न सक्छौँ। र अर्को अप्सन भनेको के छ भन्दाखेरि यहाँनिर सुरुमा टाइम असाइन गर्ने र यो टाइम चाहिँ उहाँ सुरुमा टाइम असाइन गरेर उहाँलाई रिपिट पनि गरिदिन सक्छौँ है। रिपिट अप्सन पनि हामीसँग छ। सुरुको दिनमा एउटा टाइम असाइन गर्ने र त्यो टाइम चाहिँ कुन कुन डेजमा होइन, त्यो विकको कुन कुन डेजमा चाहिँ हामीले रिपिट गर्न सक्छौँ भनेर टिक लगाइदियौँ भने होइन, फ्राइडे स्याटरडे यसरी टिक लगाइदियौँ भने उहाँहरूलाई चाहिँ त्यही अनुसारले हामीले के गर्छौँ सेड्युल गर्न सक्छौँ है त। यो अनुसारले यहीँबाट रिपिट गर्न पनि सक्छौँ है त हामीले।
यो पार्ट छ, रिपिट गर्ने अप्सन पनि भइ नै हाल्यो होइन। त्यसपछि चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि कुनै पनि दिनको एउटा दिनको हामीले सेड्युल बनायौँ र अर्को दिनको दिनदिनै सेड्युल गर्दै जान्छौँ भने यो दिनको सबै सेम टु सेम छ भने हामीले कपी एन्ड पेस्ट गरेर अर्को दिनलाई पनि के गर्न सक्छौँ, सेड्युल गरिदिन सक्छौँ है त। अब हामीले कुन कुन दिनमा गर्ने त सिलेक्टेड डेजमा भनेर फेरि डेजहरू सिलेक्ट गरेर गर्न सक्छौँ र त्यहाँ पहिल्यै डाटाहरू छ हामीले बनाइसकेको छौँ भने रिप्लेस गरेर सेभ गर्न पनि सक्छौँ र त्यो डाटाहरूलाई राखेर हामीले यो पनि कपी गर्न सक्छौँ है त। दुईवटा अप्सनहरू छ। अनि अब नेक्स्ट विकको पनि हामीले यहीँबाट गरिदिन सकिन्छ होइन। दुईवटा विकको यसरी देखाउँछ कपी पेस्ट। र हामीले यदि एउटा सेड्युल गरेर पब्लिस गरिसक्यौँ भने ओभरअल पब्लिस गर्ने अप्सन यहाँनिर छ होइन। र ओभरअल पब्लिस गर्दै गर्दा बिचमा गएर केही टाइमिङहरू चेन्ज गर्नु पर्यो भने चाहिँ फेरि हामीले त्यो टाइम चेन्ज गरेर हामीले फेरि यसलाई चाहिँ इन्डिभिजुअल वाइज चाहिँ पब्लिस गर्ने अप्सन पनि छ यहाँनिर है, त्यो पनि गरिदिन्छौँ। त्यो पब्लिस भन्दै गर्दाखेरि कस्तो हुन्छ भन्दा इम्प्लोइलाई नोटिफाई गर्ने कुरामा मात्रै यो पब्लिस हुन्छ है। इम्प्लोइले पनि आफ्नो टाइमिङ के हो भनेर आफै हेर्न सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ हामीले पब्लिस गर्छौँ है, त्यो पार्ट छ। त्यसपछि चाहिँ अनि अब हामीले सेड्युल यो सबै गरिसकेपछि चाहिँ अर्को हाम्रो डे अफहरू पनि लगाउन मिल्ने अप्सनहरू यहीँबाट छ है। जस्तै यो दिन उहाँहरू आउनुहुन्न भने सेड्युल नगरेर उहाँहरूलाई चाहिँ डे अफ लगाइदिन सक्छौँ हामीले है, डे अफ लगाइदिने। नत्र भए उहाँहरू लिभमा हुनुहुन्छ, उहाँहरूले आफैले लिभहरू रिक्वेस्ट गर्नु भएको छैन भने चाहिँ लिभ पनि हामीले यहाँबाट के गरिदिन सक्छौँ, सिलेक्ट गरेर यदि हामीलाई अथोरिटी छ भने लिभहरू पनि यहीँबाट हामीले के गरिदिन, सिफ्ट म्यानेजर हो भने चाहिँ हामीले के गरिदिन सक्छौँ, असाइन गरिदिन सक्छौँ है त। यो पार्ट छ। त्यसपछि चाहिँ हामीले अब यहाँनिर डे अफ पनि यसरी लगाइदिन सकिन्छ होइन। यो डे अफको अप्सन पनि यसरी आउँछ। र हाम्रो यदि रिपिट गर्नुभएको छ भने चाहिँ कुन दिनदेखि रिपिट भयो भनेर यो एरो देखिन्छ होइन। एरो यो चाहिँ सोर्स कुन दिनबाट रिपिट भयो भन्ने, र रिपिट भएकोमा चाहिँ यस्तो खालको साइनहरू आउँछ है, यस्तो खालको साइनहरू आउँछ। र यदि अर्को पनि छ ओभरनाइट सिफ्ट हो भने चाहिँ हामीले यहाँनिर यस्तो यो नाइटको चन्द्रमा जस्तो अप्सन पनि देख्छौँ र यो रिप्रेजेन्ट भएको छ भने चाहिँ हामीले के बुझ्न सक्छौँ, यो चाहिँ ओभरनाइट सिफ्ट हो भनेर बुझ्न सक्छौँ है। अब यहीँबाट यति सजिलो सबैलाई हामीले के गरिदिन सक्यौँ, सेड्युल गरिदिन सक्यौँ है त। यही सेड्युल गरेको अप्सनमा चाहिँ हामीले अब इम्प्लोइजको एटेन्डेन्सहरू कसरी आउँछ त भन्ने कुराहरू पनि हेर्न सक्छौँ है। त्यो एटेन्डेन्स हेर्ने पार्टमा जाउँ। ओके, रोस्टर टिमकै एटेन्डेन्सहरू हेरौँ होइन। त्यो हेर्दाखेरि यसरी आइरहेको छ है। अब अप्रुभ भनेर आइरहेछ होइन। टाइम यदि म्याच भएको छ भने अप्रुभ भनेर आउँछ होइन। त्यसपछि यदि यहाँ नो टाइम भनेर आएको छ भने हामीले यदि यहाँ उहाँहरूलाई डे अफ लगाइदिने हो कि भनेर यहीँबाट पनि डे अफ अप्सन गर्न सक्छौँ र यहाँनिर एडिट गरेर हामीले उहाँहरूको चेक इन चेकआउट पनि फिलअप गरेर राखिदिन सक्छौँ। अब अर्को अप्सन छ हाम्रो फिल सिफ्ट टाइम भन्ने, यो अप्सन क्लिक गऱ्यौँ भने सिफ्टको टाइमिङ जति छ त्यो अप्सन अटोमेटिक फिल गरिदिन्छ र हामीले सेभ गरिदिन सक्छौँ। म्यानुअली पनि राख्न सक्यौँ र सिफ्टको टाइम पनि डाइरेक्ट राख्न सकियो है त। यहाँहरूलाई यो पनि गर्न सकियो। त्यसपछि कसैको डे अफ आउँछ भने यहीँनिर उहाँको डे अफ छ है भनेर रिप्रेजेन्ट गरिदिन्छ होइन। त्यसपछि उहाँलाई यदि आउनुभएको छ भने डे अफ रिमुभ गरेर उहाँको टाइमिङहरू गर्नु भएको छ भने अटोमेटिक आइदिन्छ सेड्युल गरेर होइन। यदि गर्नु भएको छैन भने हामी आफैले पनि म्यानुअली के गर्न सकियो, टाइम चाहिँ लगाइदिन सकियो है त। यसरी चाहिँ हामीले के गर्छौँ, रिभ्यूहरू गर्छौँ। अब यो रिभ्यू गरिसकेपछि हामी के गर्छौँ, रिपोर्टिङको पार्टमा जान्छौँ है। रिपोर्ट्सको पार्टमा जाँदै गर्दाखेरि रिपोर्ट्स हामीले यहाँनिर एनालाइटिकल टाइपको रिपोर्टहरू पनि छ है। त्यसको लागि कुन भन्दाखेरि हाम्रो सेड्युल आवर्स कति भयो त, यो डेट रेन्जमा कुनै पनि एउटा टिमको एउटा इम्प्लोइलाई सिलेक्ट गरेर हेर्न सक्छौँ होइन। त्यो भइसकेपछि सेड्युल भएको हेर्न सक्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ यसरी अब कतिवटा नम्बर अफ सिफ्टमा हुनुभयो र उहाँहरूले कति घन्टा काम गर्नुभयो त भन्ने कुराहरू यहाँ आइदिन्छ। अब यो रिपोर्ट कसरी एनालाइटिकल भयो भन्दा गर्दाखेरि कम्पनीमा कुनै पनि एउटा इम्प्लोइले बढी कामहरू गर्नु परिरहेको छ होइन, त्यो भयो भने इम्प्लोइ थप्नुपर्ने हो कि होइन, इम्प्लोइ अरू इम्प्लोइहरूलाई पनि इङ्गेज गर्नुपर्ने हो कि भन्ने कुराहरूको म्यानेजरियल टाइम म्यानेजमेन्टमा हुनुभएको ग्रुपले चाहिँ उहाँहरूले हेर्न सक्नुभयो र यसको डिसिजन लिन सक्नुभयो है त। यो पार्टहरू छ। त्यसपछि अर्को रिपोर्ट भनेको हाम्रो सेड्युल गरेको टाइम र एक्चुअल टाइम चाहिँ कति गर्नुभएछ त भनेर हेर्न मिल्ने रिपोर्ट पनि छ है। त्यसको लागि चाहिँ सिफ्ट टाइमिङ कति र हामीले एक्चुअल कति गर्यो भन्ने बित्तिकै अब जस्तै उहाँहरूलाई चाहिँ 10वटा वर्क डेमा 9वटा सिफ्ट असाइन रहेछ होइन, त्यो मध्ये 50को आवर्सको सिफ्ट सेड्युल गरेको रहेछ भने उहाँको एक्चुअल आवर्स 6 आयो भने उहाँको डिफ्रेन्सेस पनि देखिन्छ है। पोजिटिभ भयो भने त्यही अनुसारले ओभर टाइमहरू दिन सकियो। र अर्को भनेको हामीले नेगेटिभ भयो भने अब टाइमिङहरू मिलेको छैन कि भनेर यहाँबाट टाइमिङहरू सबै मजाले हेर्न सकिन्छ है। यो एउटा रिपोर्ट छ। त्यसपछि अर्को भनेको एटेन्डेन्स समरी रिपोर्ट छ है। एटेन्डेन्स समरी रिपोर्टमा चाहिँ हाम्रो त्यही अनुसारले एटेन्डेन्सको समरी है, डेट रेन्ज राखेर हेर्न मिल्छ। यसमा चाहिँ डेट रेन्ज राखेर इन्डिभिजुअल इम्प्लोइको सबै अनुसारले कति पर्सेन्टेज आउनु, अघि नै लेटको सेटिङ्स पनि हेरेको थियो, त्यही अनुसारले यहाँ लेट कति हुनुभयो त भनेर हाम्रो यसरी डिस्प्ले पनि गर्छ होइन, कति पर्सेन्टेज लेट हुनुभयो रहेछ त ओभरअल यो डेट रेन्जमा भनेर यसरी हेर्न सकिन्छ। एटेन्डेन्स कति पर्सेन्टेज भयो भनेर यसरी समरीहरू हेर्न सकियो। र अर्को भनेको डे समरी भन्ने अप्सन छ है। डे समरीमा पनि हामीले हेर्दै गर्दाखेरि इन्डिभिजुअल डेको कति टाइम सेड्युल गरियो होइन, डे वाइज यो चाहिँ। अनि यहाँनिर स्ट्याटस भन्ने एउटा मेन भ्यू छ होइन। यो स्ट्याटस चाहिँ ओके भएको छ भने हामीले टाइमिङ पनि सबै कुराहरू रिभ्यू गरेर राखेको छौँ है भन्ने बुझिन्छ। यदि यहाँनिर ओके स्ट्याटस आएन भने यहीँबाट हामीले भ्यू अप्सनमा गएर फेरि हामीले पुरानो त्यही पेजमा गएर उहाँहरूको चाहिँ के गरिदिन सकिन्छ, टाइमिङ यदि मिलेको छैन भने फेरि यहाँबाट गएर एडिट गरेर हामीले त्यो टाइमिङ मिलाइदिन सकिन्छ। डेली रिपोर्ट हेऱ्यौँ भने पनि त्यहाँबाट हामीले डे डेको एटेन्डेन्सहरू मिलाउन सकियो है। अर्को छ हाम्रो म्यानुअल ओभर टाइम भन्ने, यो चाहिँ ओभर टाइम गर्नेहरूको लागि बनाएको रिपोर्ट छ है। यसरी हेऱ्यौँ भने यहाँनिर जस्तै एक्स्ट्रा वर्क आवर्सहरू गर्नु भएको छ भने जस्तै यहाँनिर देखिन्छ है, 6 आवर्सको सिफ्ट थियो, हामीले एक्चुअल कति गऱ्यौँ त 6 आवर्स नै गरेको रहेछौँ होइन, त्यही भएर एक्स्ट्रामा देखाएन। र यहाँनिर चाहिँ 6 आवर्सको सेड्युल भएको थियो, उहाँहरूले एक्चुअल चाहिँ 21 आवर्सको गर्नुभयो भने एक्स्ट्रा आवर्स कति त भनेर 15 आवर्स भनेर देखिएको छ। र यहीँबाट हामीले के गरिदिन सक्छौँ, ओभर टाइम असाइन गरिदिन सक्छौँ है। यो म्यानेजरलाई चाहिँ अप्सन हुन्छ ओभर टाइम असाइन गर्ने, र अरू टाइमिङहरूमा चाहिँ म्यानेजरले नै अप्रुभ गर्न मिल्छ भने ओभर टाइमको केसमा चाहिँ हामीले एउटा एप्रुभलको फेजमा जानुपर्छ होइन। यो पेमेन्ट भएको हुने कुरा हो, त्यही भएर यसलाई चाहिँ अझै हाम्रो एप्रुभल मेकर चेकरमा गइदिउँ भनेर चाहिँ हामीले एप्रुभलवाला पनि राखेको छौँ। र यो चाहिँ हाम्रो उतापट्टिको ओभर टाइमको फ्लोमा जुन सेटअप गरेको हुन्छौँ त्यही अनुसारले त्यो फ्लोमा जान्छ र म्यानेजरले चाहिँ रिकमेन्ड गर्ने काम गर्नुहुन्छ है। ओभर टाइम चाहिँ हामीले इम्प्लोइहरूले आफैले ओभर टाइम चाहिँ रिक्वेस्ट गरिराख्नु पर्दैन, यहीँबाट म्यानेजरले रिकमेन्ड गरिदिनुहुन्छ र उहाँ ओभर हाम्रो एप्रुभलको फ्लोमा जान्छ र उहाँहरूले चाहिँ एप्रुभ गरिदिने काम गर्नुहुन्छ है त। यो पार्ट छ, यसरी गर्न सक्छौँ। र हाम्रो यो चेन्जेस our यदि 15 आवर्स एक्स्ट्रा छ भने हामीले यो तलमाथि घटाएर जति गर्न पनि सक्छौँ है त, जति रिकमेन्ड गर्छौँ त्यही अनुसारले नै आउँछ, त्यो पार्ट छ है त। यसरी गर्छौँ। र हाम्रो रिपोर्ट्सको पार्टहरू पनि यति नै छ। त्यसपछि अब हाम्रो ड्यासबोर्डमा अब आजको दिनमा कुन कुन सेड्युलहरू छ त होइन, कुन कुन टिमको सेड्युलहरू छ भनेर इन्डिभिजुअल वाइज यहीँबाट पनि हामीले जस्तै रोस्टर टिम छ भने आजको दिनमा के के सेड्युल भएको रहेछ त भनेर यसरी नै इम्प्लोइ वाइजको ड्यासबोर्डबाट पनि समरी हेर्न सक्नुहुन्छ है त। यो पार्ट छ होइन। अनि अब हामीले अहिले त हामीले वेबबाट के कसरी गर्न सक्छौँ त होइन भन्ने कुराहरू हेऱ्यौँ। र के हुन्छ भने रोस्टर इम्प्लोइ भनिसकेपछि सधैँ कम्प्युटरको एक्सेस भएर बस्नुहुन्छ भन्ने नहुन सक्छ होइन। त्यो कुरालाई पनि मध्यनजर गर्दै हामीले मोबाइल एपबाट पनि सबै अहिले मैले देखाएको सबै फिचर्सहरू सबै मोबाइल एपबाट गर्न सकिन्छ होइन। मोबाइल एपबाट पनि सबै इम्प्लोइले पनि गर्न सक्नुहुन्छ र सिफ्ट म्यानेजरले पनि सबै इम्प्लोइलाई मोबाइलबाट असाइन गरिदिन सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ मैले अब हजुरहरूलाई मोबाइलबाटको पनि प्रेजेन्टेसन गर्छु होइन, सबैले देखिरहनु भएको छ होला। अब यसमा चाहिँ कसरी देखाउँछ भन्दा मोबाइल एपमा सुरुमा चाहिँ म आजको दिनमा है, आजको दिनमा चाहिँ कुन कुन सिफ्टमा रहेछु भन्दा 10 AM देखि 5:30 PM को सिफ्टमा रहेछु भनेर देखिन्छ है। मेरो चेक इन टाइम 9:55 रहेछ होइन, तर मेरो अर्को चेकआउट टाइम चाहिँ पछि हुनसक्छ होइन। यो बिचमा यदि मैले चेकआउट गरेर गइरहेको छु भने पछि यहाँ चेकआउटको अप्सन आउँछ, यहाँबाट चाहिँ आफैले चेकआउट गरिदिन सकिन्छ होइन। त्यही अनुसारले चाहिँ चेक इन र चेकआउट मोबाइलबाटै गर्न सकियो। यो त इन्डिभिजुअल भयो होइन। त्यसपछि आफ्नो सेड्युलहरू, मेरो हप्ताभरिको सेड्युलहरू के छ त भन्ने कुराहरू हेर्न सकिन्छ यहाँबाट होइन। हप्ताभरिको मेरो यो दिनमा यो सेड्युल रहेछ भन्ने कुराहरू हेर्न सकिन्छ होइन। त्यो पार्ट भयो। त्यसपछि यो त इन्डिभिजुअलको पार्ट भयो होइन, इन्डिभिजुअलको पार्ट भयो। यदि हजुरहरू सिफ्ट म्यानेजर हुनुहुन्छ भने के कसरी टिमको सिफ्ट चाहिँ कसरी म्यानेज गर्ने भन्ने अप्सनमा जाने हो भने तलपट्टि हामीले यहाँ टिम सेड्युल भन्ने अप्सन देख्छौँ है। त्यो सेड्युलमा गइसकेपछि चाहिँ आफू यदि जुन टिमको म्यानेजर हुनुहुन्छ त्यही टिम मात्रै यहाँ रिफ्लेक्ट गर्छ होइन। त्यो भइसकेपछि हामीले ल मानौ महाराजगञ्जको टिमको गर्न जाँदैछौँ भने यहाँभित्र जान्छौँ र सेड्युल, अनि सेड्युल गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ उहाँहरूको सेड्युल पहिले भइसकेको छ होइन। यसलाई अब रिमुभ गर्ने हो कि होइन, रिमुभ गर्ने हो कि अनपब्लिस गर्ने हो कि चेन्जेस गर्ने हो कि सबै कुराहरू यहाँबाट हेर्न सकिन्छ। र यही अनुसारको जस्तै उहाँहरूले लिभहरू गर्नुभएको छ भने लिभ चाहिँ यसरी आइदिन्छ है, अप्रुभ भनेर यहाँ पनि देखिन्छ। त्यसपछि उहाँहरूलाई असाइन नगर्दा नै हुन्छ त्यो होइन। यसरी सबै कुराहरू देखिन्छ। यहीँबाट यदि उहाँको असाइन भएको छैन भने कुन टाइममा असाइन गर्ने त भनेर यो टाइम लगाइदिइसकेपछि उहाँलाई असाइन हुन्छ र फेरि हामीले के गरिदिन्छौँ, यो पब्लिस गर्ने बित्तिकै उहाँलाई चाहिँ नोटिफाई हुन्छ है। अनि त्यसपछि चाहिँ उहाँहरूले आफ्नो टाइम अनुसारले आउनुहुन्छ होइन, त्यो पार्ट छ। त्यसपछि यो सेड्युल त हामीले यसरी गऱ्यौँ होइन, हरेक दिन दिनको सेड्युल गर्दै जानु। त्यसपछि अब एटेन्डेन्स हेऱ्यौँ भने के हुन्छ हेरौँ भने त, अब एटेन्डेन्समा यसरी देखिन्छ उहाँ कति बजे आउनुभएको थियो, कति घन्टा काम गर्नुभयो भनेर तलपट्टि एक्ज्याक्ट देखाइदिन्छ होइन। त्यसपछि चाहिँ यहाँनिर नो सो भनेको अप्सनमा पनि हामीले के हुन्छ भन्दाखेरि उहाँ अनएभाइलेबल भएको भएर नो सो देखाएको हो होइन, त्यो पार्ट छ। त्यसपछि हाम्रो सिस्टममा चाहिँ इम्प्लोइ आफैले पनि म अनएभाइलेबल छु भनेर अप्सनहरू रिक्वेस्ट गर्ने अप्सनहरू पनि फिचर्सहरू हाम्रो फ्युचर उसमा छ होइन, त्यो पार्ट पनि हामीले गर्छौँ। अहिले चाहिँ एडमिनबाटै उहाँ एभाइलेबल हुनुहुन्न भनेर एउटा टाइम राखिदिनु भयो भने उहाँलाई सेड्युल गर्न दिँदैन है, त्यो पार्ट पनि छ होइन। त्यसरी चाहिँ नो सो भन्ने अप्सन आइरहेको हो। यसरी चाहिँ हामीले सेड्युल एटेन्डेन्सहरू सबै कुराहरू हामीले डे वाइज हामीले मोबाइलबाट पनि गर्न सक्यौँ। अब हामीले म्यानेजर हो भने चाहिँ कसरी हामीले इम्प्लोइहरूको चाहिँ सेड्युल गर्ने भन्ने पार्टहरू हेऱ्यौँ भने आफ्नो साइडबाट पनि यदि आफू रोस्टर इम्प्लोइ हो भने आफ्नो चेक इन चेकआउट गर्ने टाइम त यहाँ भइ नै हाल्यो होइन। त्यसपछि चाहिँ आफ्नो टाइम इन्ट्रिजहरू के छ कसो छ भनेर यहाँबाट हेर्न सक्छौँ होइन। त्यो एप्रुभ भइसकेको छ होइन। अगाडि हामीले हेऱ्यौँ भने चाहिँ यो पेन्डिङमा चाहिँ हामीले टाइम रिक्वेस्टहरू गर्न सक्छौँ होइन। हामीले टाइम रिक्वेस्ट गरेर पेन्डिङ देखाएको हो। कुनै पनि एउटामा जस्तै टाइम छैन भने होइन, हामीले यहीँबाट पनि के गर्न सक्छौँ, हामीले टाइम रिक्वेस्टहरू गर्न सक्छौँ है। यसरी चाहिँ हामीले जस्तै यहाँ चेक इन चाहिँ हाम्रो 12:59 भएको भनेर देखिरहेछ भने चेकआउट टाइम त not available छ, त्यो अनुसारले चाहिँ हामीले यदि गर्न बिर्स्यौँ अथवा छुटेको छ भने चाहिँ हामीले यहीँबाट टाइम रिक्वेस्ट पनि गर्न सक्छौँ है। टाइम रिक्वेस्ट गर्दै गर्दा चेकआउट टाइम चाहिँ फिल गरिदिने भनेर आउट टाइम सिधै हामीले यसरी गऱ्यौँ भने आउट टाइम देखाइदिन्छ सिफ्टकै होइन। नत्र भए हामीले इन्डिभिजुअल्ली हामीले कति टाइम गर्ने हो भन्ने कुराले हामीले चेन्ज टाइम गरेर चेन्ज पनि गरिदिन सक्छौँ। यसरी सबमिट गऱ्यौँ भने हाम्रो के हुन्छ, टाइम रिक्वेस्ट पनि गर्न सकियो मोबाइलबाट है, आफ्नो यहीँबाट यसरी गर्न सकिन्छ होइन। सबै कुराहरू मोबाइलबाटै एक्सेस हुने तरिकाले चाहिँ हामीले गरेको छौँ होइन। यो अनि अब अहिले मैले जति भनिहालेँ होइन, त्यो सबै हाम्रो मेजर फिचर्सहरू के के अपडेट भएको छ भन्ने कुराहरूमा मैले सबै डिफाइन त गरिदिइहालेँ होइन। अनि अब इम्प्लोइको पोर्टलबाट वेबबाट पनि यो कुराहरू गर्न सकिन्छ होइन। यो त मोबाइलहरू पनि देखाएँ होइन, इम्प्लोइको वेबको चाहिँ हामीले अब हेरौँ है त। ओके, इम्प्लोइको अघि नै मोबाइलबाट हेरे अनुसार होइन, अहिले पनि हामीले वेबबाट हेर्दैछौँ इम्प्लोइ पोर्टलबाट भने आफ्नो टाइमिङहरू के कस्तो छ त भनेर यहाँ देखिन्छ है। जस्तै रोस्टर म्यानेजरले चाहिँ हाम्रो टाइमिङ के कसो गरिदिनु भएको छ भनेर हप्ताभरिकै टाइमिङहरू हामीले के गर्न सक्यौँ, यहाँबाट पनि हेर्न सक्यौँ। आफ्नो भ्यू सेड्युल चाहिँ के रहेछ त भनेर यसरी हेर्न सक्यौँ। आफ्नो टाइमिङहरू मिलेको छैन भने हामीले फेरि टाइम रिक्वेस्टहरू गर्ने हो कि होइन, त्यो पार्टहरू सबै गर्न सक्यौँ। अब मोबाइलबाट चेक इन चेकआउट अप्सनहरू त्यहाँ देखाएको छ होइन, त्यहाँबाट मोबाइलबाट नदिने ओन्ली फ्रम डिभाइस भन्ने अप्सनहरू पनि गर्नुभयो भने त्यो पनि म्यानेज गर्न मिल्छ होइन, त्यो फिचर पनि इनेबल गर्न मिल्छ होइन, त्यो पार्ट छ। त्यसपछि अब अपकमिङ हाम्रो फिचर्सहरूमा अझै हाम्रो सिफ्टलाई अझै राम्रो गराउनको लागि चाहिँ अपकमिङमा हाम्रो यो अलाउन्सको होइन, अटोमेटिक ओभर टाइमहरू हुने होइन, ती कुराहरूलाई पनि हामीले समेट्दैछौँ र त्यो फ्युचरको अपडेटमा चाहिँ हामीले पक्कै पनि देख्न पाइ नै हाल्छौँ होइन। त्यसपछि हामीले अब आफ्नै जस्तै अब मोबाइलबाट पनि एक्सेस गर्दैनौँ, आफू म्यानेजर हो भने चाहिँ हामीले के गरिन्छ, यहीँबाट पनि हामीले सेड्युल गरिदिन सकिन्छ इम्प्लोइ पोर्टलबाट। अब यो अप्सन पनि किन भन्दाखेरि जस्तै सिफ्ट म्यानेजरहरूलाई एडमिनकै एक्सेसहरू पनि नदिए पनि हामीले के गर्न सक्यौँ, यहीँबाट सिफ्टहरू म्यानेज गर्न सकिन्छ है। त्यसको लागि चाहिँ फेरि सिमिलर नै हुन्छ। यसरी सेड्युलमा जान्छौँ हामीले, यहाँबाट यो टिममा पर्नुभएको इम्प्लोइहरूलाई कसरी सेड्युल गर्ने भनेर यहाँनिर देखिन्छ र त्यही अनुसारले हामीले यहीँबाट सेड्युलहरू गर्छौँ। त्यसपछिको एटेन्डेन्सको पार्टहरू पनि हामीले यहीँबाट हेर्न सक्छौँ र यही अनुसार रिपोर्ट्स जेनेरेट हुन्छ र हामीले सबै रिपोर्ट्सहरू पनि यहीँबाट हेर्न सक्छौँ। र अर्को हाम्रो रिपोर्ट्समा हेर्दै गर्दाखेरि ओभर टाइम असाइन गर्ने पार्ट पनि यहीँनिर छ होइन। यहाँबाट चाहिँ हामीले ओभर टाइम असाइन गर्छौँ, सबै कुराहरू यहीँबाट गर्न सकिन्छ। अनि अब यति नै छ अहिलेको सिफ्टमा होइन। त्यसपछि अब अपकमिङ अपडेट्सहरू त हजुरहरूलाई हामीले गराइ नै हाल्छौँ होइन। त्यसपछि अब यसको कुनै पनि कन्फ्युजन्सहरू हजुरलाई छ होइन, कुनै पनि कन्सर्नहरू छ, क्वेरिजहरू छ भने चाहिँ हाम्रो यहाँनिर रिगो सपोर्ट भन्ने अप्सन छ है। यसमा चाहिँ हजुरहरूले कल गर्नु होला होइन। कल गरेर सबै इस्यु यसको बारेमा होइन, सिफ्टको अझै डेप्थ नलेजको बारेमा मजाले क्वेरिजहरू चाहिँ रेज गर्न सक्नुहुन्छ यसमा होइन। त्यसपछि चाहिँ अनि हामीले सबै कुराहरू भनि नै हाल्छौँ तपाईँहरूलाई। अनि अब मुख्य फिचर्सहरू चाहिँ मैले देखाइहालेँ होइन। यसै गरी अब यो वेबिनारलाई अगाडि बढाउन समृद्धिजीलाई प्लेटफर्म ह्यान्डओभर गर्न चाहन्छु। हस्, thank you, thank you सबैजनालाई।
Thank you सन्दीपजी। अब हामी चाहिँ हाम्रो सेसनको अन्त्यतिर पुगिसक्यौँ अनि अन्त्य गर्नुभन्दा अगाडि चाहिँ अब समय मिलाउने होइन, समय बचत गर्ने समय हो। With this, we come to the end of today's session. Thank you so much for your valuable time and attention. We hope today's walkthrough of all new shift and roster management module has given you clarity, confidence, and new possibilities. यदि तपाईँहरूलाई अझै केही कुनै कन्फ्युजन, क्वेरी वा डेमो चाहिएको छ भने please feel free to reach out to us. Our support team is always ready to assist you. तपाईँहरूले हामीलाई क्वेसन्स इमेल पनि गर्न सक्नुभयो र तपाईँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुभयो तलको नम्बर्समा। And thank you once again, and let's shift the way we manage shift through Rigo HR. Have a great weekend, everybody. Thank you so much.